ल सेवा सेवा र नमस्कार सबैलाई। आज चाहिँ म यहाँ इन्डियाना, बेट्सभिल इन्डियाना आएको छु। हामी चाहिँ आज हार्ड रक गाइस छ, त्यो भएर आएको हो। र यहाँ हामी डेल बुढाकोमा आएका छौँ क्याम्पिङको लागि चाहिँ। र यहाँ हामीसँग साथीहरू छ। हामी चाहिँ यहाँनिर अब मिलाउँदैछौँ होइन। यहाँबाट एक दुईवटा कुखुरा लिएर जाने हो। अनि हामी जाने चाहिँ अलिक पर छ, यसको फार्म हाउस हो यो चाहिँ। र अब हामी यो फार्म हाउसबाट चाहिँ कुखुरा लिएर अनि टक्क हामी क्याम्पिङ स्पटमा जान्छौँ। त्यहाँ पुगेपछि तपाईँहरूलाई देखाउँछु है त, हेर्दै गर्नु होला। ल अहिले चाहिँ हामी डेलले चाहिँ हामीलाई क्याम्पिङ स्पटतिर लाँदैछ, किनभने यहाँ गेट बन्दहरू गर्दै जानुपर्ने हुन्छ, किनभने उसको यहाँनिर गाई गोरुहरू छ धेरै बाँधेको। त्यो भएर हामी यो दैलो चाहिँ लाउँदै गर्दै जानुपर्ने हुन्छ। ओके, गाडी उचालेर हो यो खासै। ए ल हेरौँ त, हामी सब क्याम्पिङ स्पट चाहिँ यस्तोमा चढेर गइरहेछौँ होइन। विकास र म छौँ यहाँ डाइरेक्ट डालामा बसिरहेछौँ भने यहाँनिर आउँदैछ हाम्रो साइबर ट्रकमा मिस्टर गोपी काफ्ले र पछाडि छ हाम्रो कृष्ण भाइ। र यहाँ हाम्रो लम्बरीमा हेर्नुहुन्छ भने चाहिँ डेल छ भने मिस्टर ड्राइभर भने चाहिँ हाम्रो भीम सर छ ह्यान्डिम्यानमा दैलो खोल्ने हेर्ने। र उसको चाहिँ अब डेल बुढोको चाहिँ किनभने यहाँनिर गाई गोरुहरू छ नि त, उसको यो फार्म हाउस हो। र त्यही भएर अब यो दैलो खोल्दै गयो भने चाहिँ गाई गोरुहरू निस्किन्छ भनेर चाहिँ एकदम केयर गर्नुपर्ने छ। दैलो चाहिँ पुरा खोलेर लगाइदिइहाल्नु पर्ने हो। ल गाई गोरु यता पनि छ, टन्नै छ यो फार्ममा। हामी चाहिँ अब क्याम्पिङ स्पट पुग्न पुग्न आँटिरहेका छौँ। यो गेट चाहिँ खुल्लै रहेछ यहाँनिर, यो चाहिँ खोल्नु पर्दैन रहेछ भनेपछि मेन गेट मात्रै रहेछ हौ खासै नै। यहाँ गेट खोल्नेमा हाम्रो भीम सर तैनात अनि डेल चाहिँ यहाँ छ। So we have to just put this two gate, this and that one.
I have to pull that back a little bit.
यो थुन्नु पर्दैन अहिले? ल हाम्रो क्याम्पिङ स्पट चाहिँ यही हो। यहाँ सानो क्याबिन छ एउटा, हाम्रो फायर पिट यहाँनिर छ भने टक्क डेलले हाम्रो यहाँ कुखुरा लिएर आइपुगेको छ। अब यहाँ गोपी भाइ पनि आइपुग्यो। भनेपछि अब हाम्रो स्पट चाहिँ यही हो। आज हामी यहीँनिर बस्छौँ क्याम्पिङ एक रातको। तपाईँहरूले देख्न सक्नुहुन्छ हाइवे यहाँ पर छ बाटो चाहिँ। अनि अब डेलले टक्क कुखुरा लिएर यहाँ राखिदिएको छ। भनेपछि हाम्रो fire pit. We use this firewood, right?
Yeah.
But it's all our big one.
Well, there's some back here that's not big.
But we got some on our car too. We bring it ourselves too.
So you got a tent or you gonna sleep in the cabin or what?
We got tent too. If it rains, we're gonna get in.
ल आजको हाम्रो स्पट यही हो होइन। हामी यहाँ आइपुगेछौँ। अब हामी टेन्टहरू लाउने कामहरू गर्छौँ होइन। र अझै हामीसँग तिनजना साथी पनि आइपुग्नु छ। हामी चाहिँ अहिले पाँचजना मात्रै आइपुगेछौँ भने अब तिनजना साथी छ, उनीहरू आइन्जेलमा अब हामी यसो टेन्टहरू टाङ्ने कामहरू गर्छौँ है त। हेर्दै गर्नु होला।
Burn it up.
र हाम्रो भाइले कुखुरा पनि निकालिसकेको छ।
Now listen, when you do them chickens, don't throw that scrap that you don't keep. Put it in a bag or something so we don't have wild animals or coyotes or something up here. Well, if you want to burn it, I don't know what it smell like. You can burn it. I bet.
ल अब सुरुमा चाहिँ हामी के गरौँ, टेन्ट लाउने? टेन्टबाट सुरु गरौँ होला नि।
एक एकवटा चिसोबाट सुरु।
ए चिसो ल। ल डेलले चाहिँ हामीलाई यहाँ ल्याइदिइराखेर ऊ चाहिँ गयो। अब तिमीहरू इन्जोय गर भनिराखेर ऊ चाहिँ गइसकेछ। भने यहाँ बसिन्जेलमा हामीले अलिकति आगो पनि बालिसकेका छौँ टक्क। अब रमाइलो कस्तो हुन्छ के हुन्छ होइन, अब हामी रमाइलो गर्छौँ आज एक रातको। र हामी चाहिँ सबैजना हार्ड रक क्यासिनोमा काम गर्ने साथीभाइहरू मात्रै छौँ।
यो बियर भन्दा पनि पहिला सामान निकालेर टेन्ट गाडिहालौँ।
ल सामान निकाल्ने कामहरू गरौँ है, टेन्ट गाड्नुपर्छ पहिला चाहिँ। ल अब हाम्रो यहाँनिर ड्याङ ड्याङ डुङडुङ अब टेन्ट सेन्ट लाउने कामहरू हुँदैछ भने हाम्रो त्यहाँ आगो पिटमा बलिसकेको छ, फायर पिटमा। यहाँ जी भाइले खै के बनाउन आँटेको हो यहाँनिर हाम्रो गोपी भाइले। भनेपछि टेन्ट एउटा त्यहाँनिर लगाइदिउँ भाइ। ल एउटा टेन्ट निकाल यहाँनिर। ऊ हौ त भीमको भाइ, लु एउटा त्यहाँ लगाइहालौँ त सबै। अब हामी टेन्ट चाहिँ यहाँनिर लाउनु पऱ्यो।
ल अब हामी यहाँ टेन्ट लाउन गइरहेछौँ।
ल भरे लाइट झुन्डाउने हो यो गाइस। लाइट झुन्डाउने। लाइन त भइहाल्छ नि गाडीबाट।
टेन्ट लाउने काम यहाँ हुँदैछ भने यहाँ भाइले लाइट झुन्डाउने अघि बनाइसकेको छ एउटा। टक्क यस्तो यस्तो इन्जिनियर मान्छेहरू छ नि त हामीसँग, जेको पनि हामी जुगाड चाहिँ गरिहाल्छौँ क्या। हामीले आजको लागि एउटा टेन्ट चाहिँ उठाइसक्यो, अब किल्लाहरू मात्रै हाल्नु छ भने अब अर्को टेन्ट हाम्रो यता जान्छ, यहाँनिर यो साइडमा लाउने छौँ एउटा टेन्ट। कि यतै हुन्छ कि फिजाएर यहाँ बिहान घाम आउँछ यता चाहिँ भन्ने छ। अहिले हामी टेन्टहरू लगाइरहेछौँ, यस्तै छ। त्यहाँ चाहिँ हामीले टेन्ट लाउनुको लागि सामानहरू यता सारिसक्यौँ। ल हाम्रो अब अर्को टेन्ट चाहिँ त्यहाँनिर जान्छ।
पहिले यहाँ ठाउँ चाहिँ सम्म बनाऊ, हो त एउटा भात।
अब हामीले यो सेकेन्ड टेन्ट पनि अडायौँ। यही हो तर आजको हाम्रो टेन्ट यो दुईवटा मात्रै हो। यता चारजना सुत्ने, यता चारजना, आठजना छौँ हामी जम्मा। र आजलाई टेन्ट पनि लगाइसक्यो। हो अब गाडीमा, त्यो गाडीमा चाहिँ अब हामी हावा लाउनुको लागि उयो गर्दैछौँ, किनभने आज यहाँ इलेक्ट्रिक सर्ट भएको रहेछ। ल अन भएको छ, भयो। ल मैले अन गरेर अब हावा चाहिँ यहाँ हो लाउने चाहिँ हाम्रो। खै त हावा लाउने मान्छे त छैन रहेछ। ल यहाँ चाहिँ अब बेडमा हावा लाउँदैछ, यो चाहिँ एयर बेड हो, यहाँनिर छ। खै त अलिक भेरेर
भित्रै हालेर राख्छ, हाल्दा हुन्थ्यो होला, भरे छिर्दैन होला नि त फेरि।
कि रोक नि त, रोक।
लु, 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 यतिकै पक्र।
दैलो खोल दैलो। मल्टिप्लग हुनुपर्ने त खै।
उयो त्यो क्याम्पिङ चेयरमा छ कहीँ।
अब यहाँ हाम्रो अरू साथीहरू पनि यहाँ टक्क डेले ल्याएर आइसकेछ। हाम्रो दुईजना केटाहरू टक्क डेलले ड्रप गरिदिइसकेछ भने। आमा ल गाइजहरूलाई welcome छ। भाइ ठिक छ नि?
Somebody's been in that already. You do that while you're driving? Oh boy.
I like that.
Hey, Dale, you want some ice cold beer?
Not right now.
Not right now? Okay.
I might come back later.
Yeah, he can welcome, man. He can come here anytime. ल हाम्रो दुईजना साथीहरू पनि टक्क अहिले आइपुगेछ भने आज हाम्रो यति नै हो। आज एकजना हाम्रो दिल्ली ब्रदर पनि आउँछ कि भनेको थियो, दिल्ली ब्रदर भ्याएन रहेछ। भनेपछि आज हामी यति नै, आज हामी जम्मा सातजना भयो।
I'll be back.
Okay, see you Dale, thank you. Dale पनि गयो। ल हाम्रो दुईवटा बेड यहाँ रेडी भइसकेको छ है, होइन भने अब यसलाई यसको डोर चाहिँ क्लोज गरिदिउँ। अर्कोमा चाहिँ हाम्रो यहाँ बेड रेडी हुँदैछ फेरि, यहाँ हावा लगाइरहेको छौँ हामीले होइन। यसलाई रेडी भएपछि यो पनि सकिन्छ भने चाहिँ। ल, हाम्रो चामल यहाँ बन्दैछ।
छिरेर जानु भइहाल्छ चेपबाट हौ।
जम्पिङ हान्दै जानु।
अनि सलाद यता हुँदैछ।
जम्पिङ हान्नै परेन, मुनिबाट छिर्दा भइहाल्यो त गेटबाट।
What up, Dow? यहाँ छैन। दाजु त्यो पम्प लगाइसक्यो।
अब भात पकाउनु यहाँ ल्याउनु होला नि भाइ।
प्लगिङ गर्नु।
ए अब त टेस्ला पनि रेडी हो त प्लगिङ गर्न।
हाम्रो खाना चाहिँ अब यहाँ टेस्लामा, किनभने आज इलेक्ट्रिसिटी नभएकोले गर्दा यहाँ खाना चाहिँ आज हामीले यहाँ पकाइरहेछौँ। खै बलिरहेछ, यहाँ साइबर ट्रकमा राख्दैछौँ भने यहाँ गाना बजाउनको लागि अलिक समस्या भइरहेछ। यस्तै छ आजको हाम्रो स्थिति। सबै हालिदिएको सलादको यो अझै।
दाइ अहिले चाहिँ कागतीलाई मसाज गरिरहेको छु। म त्यस्तो खालको होइन।
अनि के हो त्यही त होला नि त, अब त्यही हालिदिने, पहिला हाल्नु पर्थ्यो होला नि भने अमिलो।
के चाहिँ? कागती चाहिँ म मिठो लाग्छ।
ल हाम्रो यहाँ अब साउन्ड चेक हुँदैछ। साउन्ड चेक चाहिँ कसले दिने हो त?
कोबाट हो?
गाइस, अब केबाट चाहिँ सुरु गरेको
गर।
के गर्ने प्लान चाहिँ के
पर
केही गर्ने होइन, खसीको मासु पकाउने पहिला, खसीको मासु पकाउने।
हो? पर पकाउने र यहाँनिर
लु खसीको मासुहरू
पोर्कलाई उयो गर्ने, पोर्कलाई
गडाएर उयो गर न।
पकाउँ
बोक्न्याउने। तेल ल्याएको छ? तेल कति छ?
छ,
तेल एक बोतल छ।
एक बढाउँछु तल।
फ्राई गर्न पुग्छ?
भाइ त सक्ने हो घन्टा दाइ, चितापात लिएर आउनु पर्दैन।
होइन, उयो फ्राई गर्दा हुन्छ कि
म पर्दैन।
मजाले घोतेछ।
यस्तो मजा चाहिँ भइरहेको थियो कि, तर एक्कासी के भयो भने यहाँनिर हामीलाई चाहिँ वेदर च्यालेन्ज भयो क्या, पानी पर्ला पर्ला जस्तो भयो, पानी उछिटाउनु थाल्यो।
चार्जरको टाउको चाहिँ कसैले बोकेको छैन।
अनि ला बोकेन त मैले।
त्यसमा पानी पस्दैन।
भिज्ने कुराहरू चाहिँ अघि भित्र लगेर आएछौँ क्याबिनभित्र, यहाँ पर। अब यो भिज्दा पनि केही नबिग्ने कुराहरू चाहिँ यहीँ छ होइन। हामी स्टिल काम चाहिँ गरिरहेछौँ, पानी परिरहेको छैन, अलिअलि छिटाउँदैछ।
यहाँनिर कहाँ लाइट
तिमीलाई म के
हाम्रो ग्लास कहाँ छ? हामीसँग एउटा पोर्टेबल चुल्हा छ, यहीँ भेटेको, टक्क यहाँ लिएर सल्काउँदैछौँ। यो सल्केपछि आज सर पुरा यसले यही चुल्हाले गर्छ क्या, हाम्रो अर्ग्यानिक चुल्हा डेलको रहेछ। अनि यहाँ लिएर राखिरहेछौँ। पानी पर्दा भिज्ने ओर्ने गल्ने कुराहरू चाहिँ हामी थन्काइसकेका छौँ। अब अरू कुराहरू चाहिँ टक्क मिलाउँदैछौँ भनौँ न। ए वेदर च्यालेन्ज भइरहेछ, तर पानी चाहिँ परि चाहिँ गएको छैन यहाँनिर।
धेरै नहाल्नु दाजु, धेरै नहाल्नु न, पर्दैन हौ।
धेरै नहाल्नु न भयो।
ए अलिक भिडियो क्वालिटी चाहिँ राम्रो आएको छैन होला, किनभने हामीले अहिले ग्यास चुल्हा चाहिँ ल्याएछौँ कि ओभन चाहिँ ग्यास चाहिँ ल्याउनु बिर्सेर अहिले आज चाहिँ हामीले यहाँनिर आएको चुल्हा बनाएर चाहिँ पानी उमाल्दैछौँ।
स्यालेडमा हाल्नु पर्यो भनेर श्रिम्प ल्याएको, अघि स्यालेड खाइसक्यो, श्रिम्प तिन लगाइरहेको।
यहाँ चाहिँ बेली फ्याट उयो गर्न यहाँ छ,
ए यो छेउ माथि बरु भने श्रिम्प राखिदिनु पोइन्ट लगाएर
हाम्रो यहाँ हुँदैछ, बनिँदैछ है।
फोइल राखौँ, अलिअलि हाल्नु।
यहाँ हो आज पोर्क रिब्स पोल्ने, मासु पोल्ने चाहिँ यहाँ हो हाम्रो।
उल्टो भयो, उल्टो उल्टो उल्टो।
खोलिराखेको छु, उल्टा न सुल्टा।
ए तपाईँ त आधा न।
अनि हाम्रो खानाहरू चाहिँ पाकिसकेको छ भने गाना हाम्रो पर बजिरहेछ। हामीले सब्जी पनि त्यहाँ पकाएका छौँ, तपाईँहरूलाई देखाइदिन्छु। सब्जी चाहिँ हामीले यहाँ बसाइदिइरहेको छौँ, किनभने अब उता बाहिर पानी पर्छ भनेर। आगो पनि मऱ्यो मऱ्यो सल्किँदैछ, तर यो
एउटा सिक्रेट चाहिँ खाइदिने बेला त
सर्ट होइन
कस्तो कस्तो कुरामा युज गर्छ नि विस्कीहरू।
लगाइसकेको यो।
मलाई नै मात्रै हान्छ यसो विचार गर, तर think about yourself है।
खाने
न
फोटो खिच्यो माथिबाट डङ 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 आउँछ हेर है अब।
ल चेयर्स गाइस, ल चेयर्स चेयर्स चेयर्स। ल के भन्यो, रकर्स होइन के हो यो? ल यहाँनिर चाहिँ अब हाम्रो ट्याक्क बेली चाहिँ बोइल हुँदैछ क्या, पोर्क बेली।
ओइ पानी त फेरि
यहाँ हेरौँ न, अब यहाँनिर पाकिरहेछ नि हाम्रो त सबसे आजको बेस्ट श्रिम्पबाट गइरहेछ क्या, झिँगे माछाबाट।
हेनेसीले पो दामी।
यस्तै छ आजको हाम्रो क्याम्पिङ नाइट। जे भयो भने फन, न्यू एक्सपिरियन्स होइन, किनभने पानी पनि पर्न आँटिरहेछ, पर्ला पर्ला जस्तो गरिरहेछ नि। चुल्हा पनि दुःख सुखले त्यहाँ टक्क ठडाएका छौँ, भाइले परबाट बसेर हेरिरहेछ होइन।
होइन, मुनि चाहिँ के छ यहाँ मुनि?
यता हाम्रो सितानो पाक्दैछ पर उयो छैन, के हो त्यो, के हो?
ए त्यो उयो हो, बोडी छ, बोडी।
हाँस रहेछ, हाँस पनि घुम्दैछ।
अघि
हाम्रो श्रिम्प रेडी भइसक्यो। ल लैजाऊ, जाऊ जाऊ, कुदेर जाऊ। अब यो यसको काम सक्यो भने चाहिँ अर्को हाम्रो यहाँनिर हुँदैछ टक्क पोर्क यहाँ रिब्स पाकिरहेछ। यस्तो पानी पऱ्यो भने हामी छाता छ हौ, यसको पनि फेरि छुट्टै घर छ क्या यहाँनिर।
के भइरहेको दामी छ यार, दामी छ।
यस्तो छ होइन, दामी दामी दामी। अब हाम्रो होइन त्यो पाकिसक्यो, हामीले श्रिम्प लिएर गयौँ, गएर बजाउँ अब बसेर। ल
हुन्छ र।
ल जाउँ जाउँ जाउँ। एउटा गिलास हो, गिलास र पानी लिएर आऊ जी। ल अब हामी यहाँ पसिसक्यौँ।
त्यो साइडमा
ल पानी परेर यस्तो डामाडोल भएर चाहिँ मुनि डढे। अँ खोल न खोल यहाँबाट, फेरि छोप्नुपर्छ नि त यो त नि। ल हामीसँग यहाँ चाहिँ खसीको पक्कु पाकिरहेछ नि हौ।
स्विमिङ जान आँटेको?
आमामा, तर कहीँ डढ्ने रहेनछ नि खासै।
पक्को राइट।
कस्तो मिठो बास्ना, ए दामी छ।
पानी कम्ती
चलाइदेऊ हो
पानी कम्ती भयो नि त, पानी कम्ती भयो क्या।
होइन, तर यो सुक्छ नि, अब अझै हान्नुपर्छ नि, यो त पाएको छैन नि।
यो त अझै पाक्नुपर्छ कहाँ, अझै एक घन्टा जति।
पेपर डर छ नि, पेपर डर छ नि अहिले।
फेरि छोपिदिउँ।
त्यसले छोप्दा आउँछ।
पाक्दैछ हाम्रो मासु।
एसके
यसो के हो त्यो माथिबाट राख्नु हो, त्यही माथिबाट।
अहिले अर्को फोन लानु न, अर्को।
ल अहिले चाहिँ हाम्रो अब यस्तो कठिन स्थितिमा पनि हामीले चाहिँ धेरै मेहनत गरेर आज श्रिम्प चाहिँ पकाएर अहिले चाहिँ हामी यो खाँदैछौँ।
त्यही भएर खोर्सानी धेरै खान्छु भनेर
मलाई चाहिँ होइन
बाहिर हाम्रो तरकारी पाकिरहेछ।
बाहिर चाहिँ आदि हुन्डरी सुनामी
सुपर।
अहिले भरे एकछिन गयो भने ओछ्यान लगाइहाल्ने।
सबै आइरहेको।
अनि सोल्टी म सुत्नु सकिनँ भने नि यो
मजा छ नि त होइन, खाइरहेछौँ। त्यही हो रमाइलो भने, किनभने हामी चाहिँ सबै एउटै कम्पनीमा काम गर्छौँ, त्यो भएर आज चाहिँ पुरा जस्तो छुट्टी हुने हुने मान्छेहरू आएछौँ।
कसरी खानु औँला भएको थियो नि हो।
हामीसँग यस्तो पनि खाना आयो क्या।
अघि निकाल्नु पर्थ्यो,
मिसाइदियो भाइ, यहाँ नुन अलिक लाग्छ, हाल त यहाँ।
मिसाइदिनु भनेको मैले
मलाई अर्ग्यानिक ओरिजिनल मालहरू छ नि हो, फेरि हेरौँ न।
त्यो भयो राम्रैको लागि भयो।
ल हामी चाहिँ यस्तो खाइरहेछौँ होइन।
तुलसी बजाउ यो भन्छ।
तुलसी आउनाले नै राम्रै स्वादमा खाइयो।
अब हाम्रो यहाँनिर पोर्क बेली
कति हाल्नु पर्ने?
धेरै हौ
फ्राई हाल हाल भाइ, आधी जति हुन्छ हुन्छ हुन्छ।
पुरै हल्लिरहेको लड्छ।
केही दिएको छैन तर यो धुवाले यस्तो भयो। अब यहाँ हाम्रो पोर्क बेली फ्राई हुनिरहेछ। क्याम्पिङ यस्तो अन्धकारमय ठाउँमा पनि रमाइलो भइरहेछ। पानी अहिले टक्क परेर रहिसकेको छ। अहिले यस्तो छ अब।
अनि आउनु यस्तो दामी जोडी छ। लु कोखाइ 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 कोखाइ
बजा नि बोलेर कसैलाई
सही छैन यहाँ, सही
यतिको जोडो जोडै छैन नि।
जोडी ढुकुर
मैले जोडी माने।
एकै
साथ नहुँदा
डाँडा काँडा
रसायो।
मेरो पान त त्यहीँ रहेछ नि गाडीमा।
यस्तो भइरहेछ हाम्रो चाहिँ होइन क्याम्पिङ। अघि पानी परिहरू पनि रहिसकेछ। अब यहाँनिर हाम्रो डेगा भाइको रेसिपी छ क्या, यहाँनिर पोर्क बेली चाहिँ सट्ट चुवाइ अलिक भएको रहेछ, अलिक निकाल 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 क्या।
एउटा हात पहिला होइन चोइ गऱ्यो नि त। ए निकाल निकाल निकाल
अनि आगो बालेर एकछिन तेल तताउनु पर्ने रहेछ नि
निकाल त्यसलाई।
मासुहरू चाहिँ कसले हेर्दैछ ब्रो?
अत्यधिक। अनि यहाँनिर पोर्क बेली त्यो चाहिँ चलाउनु पर्छ। बोइल भइरहेछ, उम्लिरहेछ नि तेलमा, तर फ्राई भइरहेछ।
कुराहरूले गर्दाखेरि सबै कुरो रङ हुन्छ नि।
त्यो कुरा नगर्नु।
हामी चाहिँ मजा रमाइलो भइरहेछ। मासु यहाँ पनि छ हाम्रो।
म
आइगयो नि, रमाइलो त यहाँ भइरहेछ नि। केटाहरू पुरा बसेर डान्स दिइरहेछ नि। निल डाउन डान्स ठिक छ नि केटाहरू। गाउँलेको बोलीले हामी यस्तै मुडमा छौँ भने चाहिँ मुड यही हो। हाम्रो पछाडि ब्याकग्राउन्डमा अब तपाईँहरूले देखिरहनु भयो होला, टक्क मासु पाकिरहेछ। गुड गुड तुलसी ब्रो, सही छ।
No way.
हाम्रो क्याम्पिङ चाहिँ यस्तै भइरहेछ आजको होइन। अब अहिले रातको लगभग 1 बज्न आँटेको छ। अब हाम्रो क्याम्पिङ अन्तिम अन्तिम पनि भइसकेको छ होइन। अब के कसो हुन्छ बिचमा, अब यदि देखाउने खालको मौका स्थिति पर्छ भने देखाउँला, भएन छ भने अब भोलि बिहानको अलिकति सर्ट भिडियोहरू लाउँला। ल आज चाहिँ बिहान पनि भइसक्यो होइन, ट्याक्क अब यो बिहानको भ्यू हो। अब क्याम्पिङ ओभर भइसक्यो। अब रातिको चाहिँ अब टेन्सन उठाएर लगिन्छ घर।
हात चाहिँ राम्रो भएर आउने
साबुन त्यहीँ छ है होइन, त्यहाँ डिलमा छ है साबुन।
मान्छे
ल गुड जब
कतै खुसी हुन्थ्यो होला।
जोडे जोडे चाहिँ कहिलेदेखि लाउन थालेँ कि कहिले छोडेको?
हाम्रो यो
होइन
के हाल्छ त?
ल अब हामी जानुको लागि रेडी भइरहेको छौँ। अब हाम्रो क्याम्पिङ पनि अब आजको लागि यहीँ एन्डिङ भइसकेको छ भने
बिग म्यान अगाडि जाने।
अब हामी घर जानुको लागि रेडी भइरहेछौँ। सबै सिनेक सिनेक क्लियर पारिदिएछौँ होइन।
Hello sir.
You good, you good, we good.
Yes sir.
त्यही हो भाइ त अब उता क्याप्टेन मान्छे त उहाँ त होइन, क्याप्टेन बसेपछि भाइलाई त डरै छैन हाम्रो जी भाइलाई होइन।
अब कहाँ फाल्न आँटे?
ल हामीले अब सानो सानो होइन एकदम क्लियर बनाइदिएछौँ होइन, सरसफाइहरू गरेर अब हामी चाहिँ घर जानु आँटेको। ट्याक्क हामी रेडी भइसक्यौँ। अब हामी हिँडेको। यस्तो भयो हाम्रो क्याम्पिङ, रमाइलो भयो जे भए पनि।
कहाँ गएर रानी खानु?
ल कस्तो भयो क्याम्पिङको अनुभव चाहिँ भनिदेऊ न त, के
ओ भीम दाई, तपाईँ तुलसी दाईको पनि दाई हो र?
बब्बाल रमाइलो भयो।
फन भयो भाइ? ठिकै छ नि होइन?
हेलो सर, यता क्वेसन आउँदैछ।
के अरे
ठिक छ नि क्याम्पिङ के भयो यताउति?
रमाइलो भयो दाजु।
विकास गुड, रेडी होइन? तुलसी भयो यहाँ हाम्रो भीम। औ क्याप्टेन गुड छ, क्याप्टेन ऊ त किङ हो।
औ
क्याप्टेन चाहिँ अगाडि बस्नु।
ऊ चाहिँ किङ हो, क्याप्टेन यता छ, यता भाइस क्याप्टेन हो। हामी अब हामी त हामी भइगयो भने फलो गर्नु ल। ल, यति भन्दा अब हामी चाहिँ लाग्नु आँटेको होइन, अब घर बाटो।